अमेरीकाबाट यति धेरै नेपाली किन भए देश निकाला? ट्रम्पको दोस्रो कार्यकालको सुरुवातसँगै अमेरिकी आप्रवासन र सीमा सुरक्षा विभाग आइसले अवैध आप्रवासीहरूलाई फिर्ता पठाउने अभियानलाई तीव्र बनाएको छ। यस अभियान अन्तर्गत 2025को जनवरी 20देखि मार्च 13सम्म 38 नेपाली नागरिकलाई नेपाल फर्काइएको छ। यसका साथै 1365 नेपाली नागरिकलाई अमेरिका फर्काउने सूचीमा राखिएको छ। डिपोर्टेसनका कारणहरू। अमेरिकी सरकारले अवैध आप्रवासीहरूको संख्या घटाउन र राष्ट्रिय सुरक्षा सुनिश्चित गर्नका लागि कडा कदम चालेको छ। नेपाली नागरिकहरूको डिपोर्टेसनका प्रमुख कारणहरूमा समावेश छन्: अवैध प्रवेश र बसोबास। कसैले भिसा बिना अमेरिका प्रवेश गरेका छन् भने कतिपयले भिसा अवधि सकिएपछि पनि बसोबास जारी राखेका छन्। अपराध र कानूनी उल्लङ्घन। केही नेपाली नागरिकले अमेरिकी कानूनी प्रणालीमा अपराध गरेका छन्, जसका कारण उनीहरूलाई डिपोर्ट गरिएको छ। अस्थायी सुरक्षा स्थिति टीपीएसको समाप्ति। अमेरिकी सरकारले 2015को भूकम्पपछि नेपाललाई दिएको टीपीएस समाप्त गरेको छ, जसका कारण 12,700 नेपाली नागरिकलाई डिपोर्टको सामना गर्नुपर्नेछ। डिपोर्टेसन प्रक्रिया र प्रभाव। डिपोर्ट गरिएका नेपाली नागरिकहरूलाई अमेरिका फर्काउने क्रममा केहीलाई हातमा हतकडी र खुट्टामा चेन लगाएर पठाइएको छ। कसैले स्वेच्छाले नेपाल फर्किने निर्णय गरेका छन् भने कतिपयलाई अमेरिकी अदालतले डिपोर्ट गर्न आदेश दिएको थियो। नेपाल फर्किएका यी नागरिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आप्रवासन कार्यालयले प्रक्रिया पूरा गरेपछि मानव तस्करी अनुसन्धान ब्युरोको जिम्मामा दिइन्छ। भविष्यका चुनौतीहरू। अमेरिकी सरकारले 1.4 मिलियनभन्दा बढी अवैध आप्रवासीहरूलाई डिपोर्ट गर्ने योजना बनाएको छ, जसमा 1365 नेपाली नागरिकको नाम समावेश छ। यसको प्रभाव नेपाली समुदायमा गहिरो हुनेछ, विशेष गरी ती व्यक्तिहरूका लागि जसले लामो समयदेखि अमेरिका बसोबास गर्दै आएका छन्। धन्यवाद। नीति 365।